योभन्दा अगाडिको क्लासमा हामीहरूले मेजर अफ डिस्पर्सनसित जोडिएका बेसिक फर्मुलाहरूलाई बुझ्ने कोसिस गरेर मेजर अफ डिस्पर्सनबाट फाइनल एक्जाममा सोधिएका केही सर्ट न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू मेजर अफ डिस्पर्सनसित जोडिएको र फाइनल एक्जाममा सोधिएका केही 10 मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीले यो जुन मेजर अफ डिस्पर्सन पढ्छौँ नि, यसको लङ प्रब्लममा नि हामीलाई डिफ्रेन्ट टाइपको प्रब्लमहरू सोध्ने गर्छ क्या। यहाँ जम्मा हामीलाई तिन चारवटा तरिकाको प्रब्लम प्राय फाइनल एक्जाममा सोधिराखेको हुन्छ। यो तिन चारवटा मध्ये नि आज हामीहरू एउटा पहिलो तरिकाको हिसाब गर्नेछौँ भोलिको क्लासमा, अनि अर्को तरिकाको हिसाबलाई सल्भ गर्दै त्यसरी जानेछौँ ल, जसले हामीलाई बुझ्न पनि अलिकति सहुलियत प्रदान गर्छ। जसमा हामीहरूको पहिलो तरिकाको आज हिसाब सल्भ गर्दा 2072 क्वेसन नम्बर 11मा सोधिएको एउटा प्रब्लम छ। यस्तो प्याटर्नको प्रब्लम आज हामीहरू डिस्कस गर्छौँ ल। के भनेको छ भने नि क्वेसनले the mean and variance of the marks in statistics obtained by the all 50 student भनेर दिएको छ नि। मिन र भेरिएन्स दिएको छ। मिन भनेको त एक्स बार भइहाल्यो होइन, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो क्या। Of the marks in statistics obtained by all the 50 student भनेको छ नि, 50जना विद्यार्थीको होइन, सबै 50जना विद्यार्थीको मिन र भेरिएन्स भनेको छ क्या। कति कति दिएको रहेछ त? Certain college was computed as 60 र 100 भनेको छ क्या। 60 र 100 कम्प्युट भइसकेको रहेछ। के के? मिन र भेरिएन्स। मिन भनेको एक्स बार हो होइन, यो एक्स बार भनेको 60 रहेछ, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर कति रहेछ? 100 रहेछ क्या रेस्पेक्टिभली। अब यो कहिलेकाहीँ के हुन्छ भने जुन यो मिन र स्ट्यान्डर्ड डेभिएसन अथवा मिन र भेरिएन्सहरू निकालिसकेको छ नि, त्यो निकाल्दाखेरि हामीले भ्यालु रङ राख्यौँ भनेदेखि हामीहरूको यो मिस्टेक आउँछ क्या। क्वेसनले त्यस्तै प्याटर्नको यहाँनिर सोधेको छ। के भनेको छ भने later on it was discover that the score 76 was wrongly taken as 67 भनेको छ। स्कोर 76लाई चाहिँ वाज रङली टेकन क्या, मिस्टेकली टेक गरिदिएछ 67 भनेर। लिनुपर्ने चाहिँ 76 रहेछ होइन, त्यो 76 लिनुपर्ने ठाउँमा रङली टेक भएछ, रङली टेक गरिएछ, रङली लिएछ क्या। स्कोर भनेको चाहिँ वास्तवमा 76 रहेछ, यसलाई चाहिँ was wrongly taken, wrongly taken भनेको मिस्टेकली टेक गरियो क्या, मिस्टेकली लियौँ हामीहरूले। कति भनेर मिस्टेकली लियौँ? 67 भनेर मिस्टेकली लियौँ क्या। लिनुपर्ने चाहिँ 76 थियो होइन, तर मिस्टेकली कति लिएका रहेछौँ? 67 हामीले लिएका रहेछौँ ल। करेक्ट भ्यालु हुनुपर्ने 76 रहेछ, रङ भ्यालु कति भइदियो? 67 भयो। अब एउटा भ्यालु लिनुपर्ने ठाउँमा अर्कै भ्यालु लिइसकेपछि त यो हामीले जुन सुरुमा निकालेको मिन र भेरिएन्स जुन छ नि, यो पनि त मिस्टेक भयो नि त, किनभने त्यही भ्यालुहरूलाई एप्लाई गरेर हामीले मिन र भेरिएन्स निकालेको हुन्छ। भ्यालु यो एप्लाई गर्ने बेलामै हामीले एउटा लिनुपर्ने ठाउँमा 76 लिनुपर्ने ठाउँमा 67 ल्यायौँ, उल्टो उल्टो भ्यालु लिएको छ भने त यो हामीले माथि निकालेको त खर्ला खुर्लुक सबै बिग्रियो नि त। त्यही भएर हामीलाई यो क्वेसनले के भनेको छ भने find the mean and standard deviation of that the score। के भनेको छ भने find the mean and standard deviation of score when wrong value is omitted भनेको छ। हामीलाई के निकाल्नु भन्यो? फाइन्ड मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्यो। एउटा मिन निकाल्नु भनेको रहेछ, अर्को के निकाल्नु भनेको रहेछ? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको रहेछ। कुन सिचुएसनमा हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको रहेछ? Score when wrong value is omitted भनेको छ। यो जुन हामीले रङ भ्यालु लिएका छौँ नि, 67 सुरुमै लिएका रहेछौँ नि, यो भ्यालुलाई अमिटेड गरिदिनु पऱ्यो क्या, हटाइदिनु पऱ्यो, भुलिदिनु पऱ्यो, फर्गेट गरिदिनु पऱ्यो, यो भ्यालुलाई हटाइदिनु पऱ्यो। हामीलाई दुईवटा प्याटर्नबाट हामीलाई यहाँनिर क्वेसन सोध्छ क्या। कसरी सोध्छ भने कहिलेकाहीँ चाहिँ find the correct mean and correct standard deviation भनेर सोध्छ। करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन भनेर सोध्यो भने हामीले यो जुन लिनुपर्ने 76 भ्यालु हो नि, यो लिनुपर्ने भ्यालुलाई जोड्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ होइन, यो रङ भ्यालुलाई हटाइदिनु पर्ने हुन्छ। एउटा प्याटर्न त्यसरी सोध्छ। करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन भन्यो भने जुन हुनुपर्ने भ्यालु हो त्यसलाई फेरि लगेर एडजस्ट गर्नु पर्यो, जुन नहुनुपर्ने भ्यालु हो त्यसलाई फेरि भरे हटाइदिनु पर्ने हुन्छ क्या गर्दै गएर प्रोसेसमा। तर एउटा चाहिँ त्यो सोध्छ हामीलाई करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेर सोध्यो भने। तर यो अर्को प्याटर्न भयो क्या, find the mean and standard deviation of score when wrong value is omitted भनेको छ नि। यो रङ भ्यालु हामीले जुन लिएका हौँ नि, यो रङ भ्यालुलाई मात्रै अमिटेड गरिदिनु पर्यो, रङ भ्यालु मात्रै हामीले हटाइदिनु पर्यो, तर करेक्ट भ्यालुलाई हामीले फेरि लगेर एडजस्ट गर्न पाएनौँ क्या। रङ भ्यालुलाई मात्रै अमिटेड गर्नु पर्यो, त्यसलाई मात्रै भुल्नु पर्यो, तर करेक्ट भ्यालु छ भनेर त्यसलाई ल्याएर फेरि हामीले जोड्नु भएन। त्यो रङ भ्यालु जुन हामीले सुरुमा एडजस्ट गरेका थियौँ त्यसलाई चाहिँ हटाइदिने, तर करेक्ट भ्यालुलाई चाहिँ फेरि ल्याएर एडजस्ट नगर्ने ल। यो अर्को प्याटर्नको भयो। दुईवटा प्याटर्न ध्यान दिउँ ल, मसिनो तरिकाले ध्यान दिउँ। एउटा सोध्छ हामीलाई एक्जाममा करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेर सोध्छ। करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेर सोध्यो भने यो करेक्ट भ्यालुलाई लगेर जोड्नु पर्यो, एडजस्ट गर्नु पर्यो होइन, यो रङ भ्यालुलाई हटाइदिनु पर्यो। तर अर्को प्याटर्न कसरी सोध्दो रहेछ? Find the mean and standard deviation of score when wrong value is omitted. Wrong value is omitted भनेको रङ भ्यालुलाई मात्रै हटाइदिनु पर्यो। अहिले यो रङ भनेको 67 हो नि, यसलाई मात्रै हटाइदिनु पर्यो, तर करेक्ट भ्यालुलाई जोडिराख्नु परेन क्या, लगेर एडजस्ट गर्न पाइएन ल। यस्तो प्याटर्नको यो दुईवटा प्याटर्न चाहिँ विशेष फोकस गरेर विशेष ध्यान दिएर हामीहरू यसलाई सल्भ गर्दै जाऊँ ल। अनि के भनेको छ भने also Compute the coefficient of variation of marks after ignoring the wrong value भनेको छ। हामीले जब रङ भ्यालुलाई इग्नोर गर्छौँ, हटाइदिन्छौँ, त्यसलाई फर्गेट गरिदिन्छौँ, त्यो गरिसकेपछि हामीले फेरि के निकाल्नु भनेको छ? कोफिसिएन्ट अफ भेरिएसन यानि कि सिभी निकाल्नु भनेको छ। अब यो प्याटर्नको प्रब्लम हामीहरूको एउटा भयो। यस्तो प्याटर्नको प्रब्लमहरू आज हामीहरू आजको क्लासमा छलफल गर्नेछौँ र यो प्याटर्नको प्रब्लम हामीले सल्भ गर्दाखेरि नि रङ भ्यालु र कुन रङ भ्यालु हो र कुन करेक्ट भ्यालु हो, त्यो हामीले छुट्याउन सक्नु पर्यो क्या। हामीले हिसाबको प्रोसेस यदि अलरेडी बुझिसकेको छ, हामीलाई हिसाब गर्न मजाले आउँछ, तर रङ र इनकरेक्ट, करेक्ट र इनकरेक्ट भ्यालु कुन हो त दुईवटा मध्ये अथवा तिनवटा चारवटा मध्ये कुन चाहिँ करेक्ट हो, कुन चाहिँ इनकरेक्ट हो भन्ने कुरा हामीले छुट्याउन सकेनौँ भने प्रोसेस गरे पनि हामीले तलको मार्क्स पाउँदैनौँ है, उल्टो मार्क्स उल्टो भ्यालु राख्यौँ भने। त्यही भएर अलिक विशेष फोकस गरौँ र सजिलै पनि हुन्छ। स्कोर 76 भनेको 76 भन्ने स्कोरलाई चाहिँ वाज रङली टेकन भनेको मिस्टेकली टेक गरिदिएछ, मिस्टेकली लिएछ। कति भनेर मिस्टेकली लिएछ? 67 भनेर। अब यो पोइन्टलाई छोडिदिउँ ल। हामीलाई क्वेसनमा जम्मा एन भनेको कति दिएको छ? जम्मा 50 जना स्टुडेन्टको दिएको छ होइन। नम्बर अफ स्टुडेन्ट भनेको 50 जना भयो। त्यसको मिन र भेरिएन्स भनेको छ। अघिल्लो क्लासमा पनि हामीले डिस्कस गरेका थियौँ कि भेरिएन्स भनेको जहिले पनि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर होइन त। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो भनेर हामीले फर्मुला क्लासमा पनि छलफल गरिसकेका थियौँ होइन। यहाँ हेरौँ, मिन भनेको 60 आइहाल्यो, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर क्वेसनमा कति दिएको छ? 100 दिएको छ। त्यसमा करेक्ट भ्यालु हुनुपर्ने भ्यालु चाहिँ 76 थियो, त्यसलाई चाहिँ रङली टेकन एज भनिदियो नि त, मिस्टेकली टेक गरिदिएछ क्या। 76 लिनुपर्ने ठाउँमा त्यस्तै उस्तै उस्तै लागेछ होइन, कहिलेकाहीँ आँखाले पनि त धोका खान्छ नि। 76 लिनुपर्ने ठाउँमा मिस्टेकली चाहिँ रङली चाहिँ 67 लिइदिएछ क्या। अब नाउ हामीहरूले निकाल्नु भनेको छ, क्वेसनले के निकाल्नु भनेको छ? मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ after ignoring the wrong value। यो रङ भ्यालुलाई इग्नोर गरिसके पश्चात चाहिँ हामीले के निकाल्नु पर्नेछ? मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ। अब यहाँ ध्यान दिउँ है, क्वेसनमा जब हामीहरूलाई अलरेडी मिन र स्ट्यान्डर्ड डेभिएसन दिएर फेरि नयाँ मिन र नयाँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्यो भने पहिले यो क्वेसनमा दिएकै मिनलाई एप्लाई गर्नुपर्ने हुन्छ। यसको प्रोसेसमा जाऊँ है। अब प्रत्येक स्टेप यो प्रोसेसहरूलाई स्टेपलाई फलो गर्ने होइन, त्यहाँभन्दा पछाडि त हामीहरूलाई अर्को अर्को प्रब्लममा कुनै पनि प्रब्लम हुँदैन, समस्या आउँदैन क्या, यो करेक्ट र रङ छुट्याइसकेपछि। अब सुरुमा त हामीलाई यहाँ मिन दिएको छ नि, यो मिन निकाल्ने फर्मुला हालिदिने। यो मिन पनि गल्ती छ, यो भेरिएन्स पनि गल्ती छ। किन यो गल्ती भयो त भन्दाखेरि हुनुपर्ने 76 राख्नुपर्ने ठाउँमा 67 राखेको छ भने त यो त त्यत्तिकै गल्ती भइहाल्यो नि। एउटा भ्यालु हालेर निकाल्नुपर्ने ठाउँमा अर्कै भ्यालु हालेको छ भने त यो त गल्ती भयो। त्यही भएर यहाँ हेरौँ है, मिन निकाल्ने हामीहरूको फर्मुला, यो मिन निकाल्ने होइन, यो गल्ती मिन हो, तर त्यही गल्ती मिनबाट सुरुमा गर्नु पर्यो होइन। सच्याउनका लागि त जस्तै हामीहरूले गलत मान्छेलाई सच्याउनु पर्ने छ भने त त्यही मान्छे गलत मान्छेलाई नै युज गर्नु पर्यो नि त। अर्को मान्छेलाई युज गऱ्यौँ भने त त्यो गलत मान्छे त सचिँदैन, त्यसैलाई सच्याउनु पर्ने छ भने यही गलतलाई युज गर्नु पर्यो क्या। यहाँ हेरौँ त, मिन एक्स बार निकाल्ने फर्मुला समेसन एक्स कामनी एन। यो जुन यस्तो डाटा दिन्छ यो जहिले पनि इन्डिभिजुअल सिरिजसित रिलेटेड हो। समेसन एक्स कामनी एन भइहाल्यो। मिन कति दिएको छ? 60 दिएको छ। समेसन एक्स एन भनेको कति दिएको छ यहाँनिर? 50 दिएको छ होइन, यहाँ 50 आइहाल्यो। 6 पञ्चे कति हुन्छ? 3000। यो समेसन एक्स भयो। यो जुन गलत मिनबाट निस्किएको यो जुन समेसन एक्स छ नि, यो पनि गलत हो क्या, यो पनि रङ हो। किनभने यो रङ मिनबाट निकालेको छ भने यो पनि त रङ हो, गलतको सङ्गत गरियो भने त गलतै त हुन्छ। त्यही भएर यो जुन हामीले रङ मिन निकालेका छौँ नि, रङ मिनलाई एप्लाई गरेका छौँ नि, त्योबाट निस्किएको यो समेसन एक्स पनि के भयो? रङ भयो। अब यो समेसन एक्सलाई परिमार्जन गर्नुपर्ने हुन्छ। अब क्वेसनले के भनेको छ त हामीहरूलाई के भनेको छ भने त्यो रङ भ्यालुलाई चाहिँ अमिटेड क्या, रङ भ्यालुलाई इग्नोर गरिसके पछाडि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ नि। जम्मा हामीहरूको यो समेसन एक्स आउँछ नि, जब यो समेसन एक्स आइसकेपछि त्यो रङ भ्यालुलाई हामीले अमिटेड गर्नु पर्यो, हटाइदिनु पर्यो क्या। हामीहरूलाई क्वेसनले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको थियो भने ध्यान दिउँ है, यो पोइन्टलाई पोइन्ट पोइन्ट ध्यान दिउँ ल। यो पहिलो क्लासमा चाहिँ हामीहरूलाई क्वेसनले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन यदि निकाल्नु भनेको थियो भनेदेखि जब हामीहरू यो करेक्ट समेसन एक्स निकाल्थ्यौँ नि, करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको थियो भने यो करेक्ट भ्यालुलाई जोड्नु पर्थ्यो, यो इनकरेक्ट भ्यालुलाई घटाउनु पर्थ्यो। तर अहिले क्वेसनले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन भनेन क्या। हामीहरूलाई के मात्रै भनेको छ भने त्यो जुन रङ भ्यालु हो त्यसलाई अमिटेड गरिसकेर, त्यसलाई हटाइदिइसकेर, त्यसलाई फर्गेट गरिसकेर फेरि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्यो, तर करेक्ट भ्यालुलाई एडजस्ट गर्नु भनेको छैन क्या। त्यही भएर यहाँ हेरौँ, जब हामीहरूको यो समेसन एक्स निस्क्यो, यो समेसन एक्सलाई एडजस्ट गर्नु पर्यो, 3000 निस्क्यो नि, यसमा रङ भ्यालु मात्रै घटाइदिने, किनभने रङ भ्यालु मात्रै अमिटेड गर्नु, हटाइदिनु, भुल्नु भनेको छ नि, करेक्ट भ्यालुलाई त जोड्नु भनेको छैन। करेक्ट भ्यालुलाई जोड्नु भन्दैन पनि, निकाल्नु भन्छ, डाइरेक्ट करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्छ। करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको खण्डमा हामीले करेक्ट भ्यालुलाई जोड्नु पर्ने हुन्छ ल। अहिले त्यस्तो भनेको छैन, रङ भ्यालुलाई मात्रै अमिटेड हटाउनु भनेको छ। 3000मा 67 हटाउँदाखेरि घटाउँदाखेरि कति आयो? 2933 आयो। अब हामीले यो फेरि रिभाइज निकाल्छौँ क्या, यसलाई करेक्ट भन्नुको साटो रिभाइज लेख्यो भने अझै बढी राम्रो हुन्छ, करेक्ट होइन किनभने यो लेख्यो भने पनि केही फरक पर्दैन। करेक्ट मिन निकाल्ने हामीहरूको फर्मुला करेक्ट समेसन एक्सका पनि एन हुन्छ। करेक्ट समेसन एक्स अहिले हामीले परिमार्जन कति आयो? 2933 आयो नि त, 2933। यो जुन एन छ नि, ध्यान दिउँ है, सुरुमा त हामीहरूको 50वटा नम्बर थियो होइन, 50वटा नम्बर, 50वटा नम्बरमध्ये यो 67 नम्बर भएको एउटा नम्बर त हामीहरूको घट्यो नि त। 67 भनेको एउटा भ्यालु हो क्या, त्यही भएर एउटा नम्बर चाहिँ घट्यो क्या। 50वटा मध्ये एउटा घट्दाखेरि अब कतिवटा भयो नयाँ? 49वटा मात्रै स्टुडेन्ट भयो क्या। नम्बर अफ स्टुडेन्ट चाहिँ 49वटा भयो। त्यही भएर हामीले यहाँ कति लेख्नु पर्यो? 49 लेख्नु पर्यो। गर्दाखेरि कति आउँदो रहेछ हामीहरूको? 59.86 आउँदो रहेछ। यो चाहिँ हामीहरूको रिभाइज भयो, जुन अमिटेड भ्यालु छ त्यो अमिटेड भ्यालुलाई मात्रै हटाएर हामीले यहाँनिर निकाल्यौँ, मिन निकाल्यौँ। अब यो हामीले सुरुमा त मिन एप्लाई गऱ्यौँ, अब फेरि यो भेरिएन्सलाई एप्लाई गर्नुपर्ने हुन्छ क्या। हामीले यो भेरिएन्सलाई एप्लाई गरेर फेरि यो भेरिएन्सलाई एप्लाई गरिसके पश्चात चाहिँ फेरि नयाँ हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने हुन्छ। क्वेसनमा भेरिएन्स दिएको छ नि, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो क्या। भेरिएन्स निकाल्ने हामीहरूको फर्मुला के छ? समेसन एक्स स्क्वायरका पनि n minus summation x by एनको whole square. यो स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ रुट हुन्छ होइन, भेरिएन्समा चाहिँ रुट हुँदैन क्या, यतैपट्टि स्क्वायर हुन्छ, त्यति त हो फरक। यो भेरिएन्समा कहिले पनि रुट हुँदैन ल। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, यता ए स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर यानि कि भेरिएन्स हुँदाखेरि उतापट्टि रुट हुँदैन क्या। स्ट्यान्डर्ड डेभिएसनमा रुट हुन्थ्यो, भेरिएन्समा हुँदैन, त्यति हो फरक, फर्मुला एउटै हो। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको भेरिएन्स हो नि त। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर यानि कि भेरिएन्स हामीलाई क्वेसनमा कति दिएको छ? भेरिएन्स 100 दिएको छ नि त। भेरिएन्स भनेको त्यही भेरिएन्स 100 ल्याएर राख्यो। यो समेसन एक्स स्क्वायर हामीलाई थाहा छैन, समेसन एक्स स्क्वायरको समेसन एक्स स्क्वायर भयो। एन भनेको सुरुमा 50 राख्नु पर्यो, एकचोटि गलत गलत भ्यालु राख्नु पर्यो होइन। अघि मिन निकाल्दा पनि त यो जुन सुरुमा हामीले मिन निकाल्यौँ नि, मिन निकाल्दा पनि त पहिले सबै गलत भ्यालु राख्यौँ नि, अनि भरे त्यसलाई सच्याउँ नि त। गलत भ्यालु राखिसकेपछि मात्रै सच्याउनु पर्यो क्या, किनभने गलत कुरा कोही मान्छे बिग्रेको छ भने त्यसको गलत पोइन्ट केले त्यसलाई बिगारेको हो त्यो पत्ता लगाउनु पर्यो नि त। त्यो गरिसकेपछि मात्रै त्यसलाई सच्याउन सकिन्छ क्या। एकचोटि हामीले यहाँनिर गलत कुरा पत्ता लगायौँ, त्यहाँभन्दा पछाडि सच्यायौँ, फेरि भेरिएन्सको पनि त्यसरी नै गलत कुरा पत्ता लगाउनका लागि त्यसको गलत गलत पक्षलाई हेर्नु पर्यो क्या, सबै गलत मिस्टेकली पक्षलाई हेर्नु पर्यो। समेसन एक्स स्क्वायरका पनि n minus summation x by एनको whole square हुँदो रहेछ स्ट्यान्डर्ड, यो 100 भइहाल्यो। समेसन एक्स स्क्वायरको समेसन एक्स स्क्वायर, पहिलेको एन भनेको त पहिलेको नम्बर त 50 मात्रै हो, माइनस समेसन एक्स भनेको यो समेसन एक्स पनि हामीले गलतै राख्नु पर्यो, किनभने गलत पक्ष हेर्दैछौँ नि त हामीहरू। समेसन एक्स भनेको अघि हामीहरूको रङ समेसन एक्स कति आएको छ यहाँनिर? 3000 आएको छ नि त। जहिले प्रोसेस एउटै होला, यस्तो खालको क्वेसनमा अलिकति बढी फोकस गर्ने। 3000 का मुनि 50को होल स्क्वायर भइहाल्यो, यहाँ 100को 100 भइहाल्यो। समेसन एक्स स्क्वायरका मुनि 50 माइनस 3000लाई 50ले भाग गर्दा 60को स्क्वायर हुन्छ क्या, यसरी आउँदो रहेछ होइन। यहाँभन्दा पछाडि 100को 100 भइसक्यो, यो जस्ताको तस्तै 60को स्क्वायर 3600 माइनस 3600 छ नि, बराबरदेखि यता आउँदा प्लस 3600 हुन्छ क्या यहाँनिर। उतापट्टि समेसन एक्स स्क्वायरका मुनि 50 3700 भयो, समेसन एक्स स्क्वायरका मुनि 50 भइहाल्यो। कति आउँदो रहेछ त यहाँनिर? समेसन एक्स स्क्वायर भनेको यो र यो गुणा हुन्छ, गुणा हुँदा 1,85,000 आउँदो रहेछ समेसन एक्स स्क्वायर होइन। अब यो जुन समेसन एक्स स्क्वायर आयो नि, यो भनेको हामीले गलत भेरिएन्सबाट निकालेको हो नि त, यो रङ भयो क्या, यो रङ भ्यालु। समेसन एक्स स्क्वायर भनेको एक्सलाई स्क्वायर गरेर आएको भ्यालु चाहिँ 1,85,000 रहेछ। अब हामीलाई क्वेसनले के भनेको छ, एकचोटि यो अघि मिनमा पनि त्यसै गऱ्यौँ क्या, एकचोटि गलत मिनको प्रयोग गऱ्यौँ अनि फेरि त्यो समेसन एक्स निस्किन्थ्यो, त्यो समेसन एक्सलाई सच्याएर फेरि करेक्ट पार्यौँ होइन। यो स्ट्यान्डर्ड डेभिएसनमा पनि त्यस्तै हो, त्यही स्ट्यान्डर्ड डेभिएसनको फर्मुला एप्लाई गऱ्यौँ, यहाँनिर समेसन एक्स स्क्वायर आउँछ नि, यो गलत आयो। अब यसलाई हामीहरूलाई क्वेसनले के भनेको छ, रङ भ्यालु is अमिटेड भनेको छ नि त, त्यो रङ भ्यालुलाई चाहिँ भुल्नु पर्यो, तर करेक्ट भ्यालुलाई एडजस्ट गर्न पाइएन। करेक्ट मिन अथवा करेक्ट स्ट्यान्डर्ड डेभिएसन भनेको भए करेक्ट भ्यालुलाई पनि हामीले यहाँनिर जोड्नु पर्थ्यो, तर अहिले चाहिँ रङ भ्यालु मात्रै अमिटेड भनेको कारणले गर्दा त्यो रङ भ्यालुलाई मात्रै घटाउनु पर्यो। ल, रङ भ्यालु कति दिएको छ हामीलाई यहाँनिर? 67 दिएको छ नि त रङ भ्यालु हो, त्यो 67लाई यहाँ ल्याएर स्क्वायर गरिदिने, किनभने त यो समेसन एक्स स्क्वायरको हो नि त, स्क्वायर हामीहरू गर्दैछौँ नि त, यो सबै स्क्वायर भएको छ क्या। यो 1,85,000 भनेको एक्सलाई स्क्वायर गरेर आएको भ्यालु हो, त्यही भएर यो जुन सङ्ख्या छ नि 67 भनेको रङ भ्यालु छ नि, त्यसलाई पनि स्क्वायर गर्नु पर्यो। अघि यहाँ माथि चाहिँ स्क्वायर गरेनौँ, यहाँ समेसन एक्समा चाहिँ स्क्वायर गरेको हुँदैन थियो, यो समेसन एक्स मात्रै हो, एक्स एक्सलाई जोडेको मात्रै हो होइन। तर यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो, समेसन एक्स स्क्वायर भनेको स्क्वायरै गर्नुपर्ने हुन्छ ल, यो स्क्वायर गरेर घटाउनु पर्यो, रङ भ्यालु हो नि त, त्यही भएर घटाउँदाखेरि हामीहरूको 1,80,511 आयो। अब यसको आधारमा अब फेरि हामीले नयाँ रिभाइज स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ नि त, क्वेसनले त स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्नु भनेको थियो, त्यो सच्याइसके पछाडि अब फेरि यसरी गर्नु पर्यो, यो फर्मुला भइहाल्यो। यो समेसन एक्स स्क्वायर जुन छ नि, अब अघि हामीले निकालेको सच्याइसकेको समेसन एक्स स्क्वायर 1,80,511 आएको छ, हो त्यही राख्नु पर्यो, यहाँनिर 1,80,511 राख्नु पर्यो। यो जुन टोटल नम्बर हो नि, टोटल नम्बर भनेको 50 थियो सुरुमा होइन, एउटा 67 भन्ने रङ भ्यालुलाई त हामीले घटायौँ, त्यो घटाइसकेपछि अब हामीहरूको कतिवटा मात्रै भयो, 49वटा मात्रै भयो क्या, त्यही भएर यहाँ 49 आयो, माइनस समेसन एक्स भनेको 2933 डिभाइड बाई 49को होल स्क्वायर भयो। अब हामीलाई करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको भए चाहिँ नि त्यो करेक्ट भ्यालुलाई यहाँ ल्याएर जोड्नु पर्थ्यो क्या। 67 भनेको इनकरेक्ट भ्यालु भयो होइन, 67 चाहिँ हामीले स्क्वायर गरेर घटायौँ नि, 76लाई फेरि स्क्वायर गरेर जोड्नु पर्ने हुन्थ्यो यहाँनिर। त्यसो गर्दाखेरि हामीहरूको यो जुन नम्बर छ नि, नम्बर पनि हामीहरूको सुरुमा 50 थियो, 50 मध्ये एउटा भ्यालु इनकरेक्ट थियो 67 होइन, एउटा भ्यालु फेरि 76 भन्ने करेक्ट भ्यालु जोडिँदाखेरि डाइरेक्ट त्यो नम्बरमा कुनै पनि इम्प्याक्ट पर्दैन थियो कि एउटा भ्यालु घट्यो, एउटा भ्यालु जोडियो गर्दाखेरि नम्बर चाहिँ जतिको तति नै हुन्थ्यो। तर अहिले त्यस्तो छैन, त्यो करेक्ट भ्यालुलाई जोडेकै छैनौँ हामीले, त्यही भएर इनकरेक्ट भ्यालुलाई हटाउँदाखेरि नि, हटाइदिँदाखेरि जम्मा नम्बर 50 हो, त्यो हटाइसकेपछि एउटा भ्यालु घटेर 49 भयो क्या, करेक्ट भ्यालुलाई हामीले जोडेको छैनौँ होइन। यदि हामीलाई करेक्ट निकाल्नु भनेको भए चाहिँ एउटा करेक्ट भ्यालु जोडिन्थ्यो, इनकरेक्ट भ्यालु घट्थ्यो होइन, एनमा चाहिँ कुनै पनि फरक पर्दैन थियो। अब यो जुन समेसन एक्स छ नि, समेसन एक्स पनि करेक्ट राख्नु पऱ्यो क्या, कति हुनुपर्ने रहेछ करेक्ट समेसन एक्स हामीहरूको 2933 हुनुपर्ने रहेछ, हामीले निकालेका छौँ नि, डिभाइड बाई एनको होल स्क्वायर गरेर यो सल्भ गर्दै गर्दै 10.05 हामीले निकाल्यौँ होइन, यो स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। अनि सिबी पनि निकाल्नु भनेको छ, सिबी भनेको स्ट्यान्डर्ड डेभिएसनका पनि एक्स बार इन्टु 100 हुन्छ। स्ट्यान्डर्ड डेभिएसन भनेको हामीहरूको कति आएको छ यहाँनिर 10.05 आएको छ। एक्स बार भनेको मिन हो नि त, एक्स बार भनेको करेक्ट राख्नु पऱ्यो है। अब करेक्ट कति कति आएको छ त्यो सबै, करेक्ट मिन कति आएको छ 59.86 आएको छ नि, त्यो 59.86 इन्टु 100 गर्दाखेरि सिबी हामीहरूको कति आउँदो रहेछ 16.78 आउँदो रहेछ क्या। अब सारांशमा हामीले हेर्दाखेरि यो क्वेसनलाई कसरी गऱ्यौँ त भन्दाखेरि सुरुमा हामीलाई यो मिन र भेरिएन्स दिएको छ, सुरुमा त्यो जे दिएको छ त्यही फर्मुला एप्लाई गऱ्यौँ अनि त्यसलाई सच्यायौँ, करेक्ट पार्यौँ, अनि भेरिएन्स दिएको छ त्यसैको फर्मुला एप्लाई गऱ्यौँ अनि सच्यायौँ, फेरि अनि फेरि त्यसलाई के गऱ्यौँ करेक्ट पार्यौँ। ल यसरी हामीले गर्नुपर्ने हुन्छ। यस्तै खालको प्रब्लम अब हामीहरू अर्को एउटा सल्भ गरेर हेरौँ जुन हामीलाई 16 नम्बरमा दिएको छ, 2072 ओल्ड क्वेसन नम्बर 7 मा दिएको छ। के भनेको छ क्वेसन पहिले मजाले बुझौँ क्या, मजाले बुझिसकेपछि हामीलाई केही यहाँनिर प्रब्लम हुँदैन। For a group of 200 candidates भनेको छ नि, 200 वटा क्यान्डिडेट्सको ग्रुपमा भनेको नम्बर हामीहरूको कति लेख्ने रहेछौँ, सुरुमै एन भनेको आयो नि त, 200 क्यान्डिडेट भनेको छ, 200 हामीले लेख्न सकिहाल्यौँ यहाँनिर होइन। त्यहाँभन्दा पछाडि अब यहाँ हेरौँ, the mean and standard deviation were found to be 40 and 15 भनौँ नि, मिन र स्ट्यान्डर्ड डेभिएसन दियो। अघिको क्वेसनमा हामीलाई भेरिएन्स दिएको थियो, यसमा चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन दियो, 40 र कति दिएको रहेछ 15 दिएको रहेछ। मिन भनेको 40, स्ट्यान्डर्ड डेभिएसन भनेको 15 दिएको रहेछ। अनि यहाँभन्दा पछाडि later on it was discover that, हामीले त्यो डिस्कभर गरिसके पश्चात होइन, निकालिसके पश्चात अन्तिममा गएर हेर्दाखेरि, पछि गएर हेर्दाखेरि the score 43 and 35 were misread क्या, यो जुन स्कोर 43 र 35 छ नि, यो 43 र 35 भन्ने स्कोरलाई वेयर मिसरिड गरियो क्या। मिसरिड गर्नु भनेको गलत बोलियो क्या, गलत प्रोनाउन्स गरियो। हामीले जे प्रोनाउन्स गर्छौँ त्यही लेखेका हुन्छौँ क्या सुरुमा, त्यही भएर यहाँ ध्यान दिउँ है, the score 43 and 35 were misread as, misread भनेको मिसरिड गरियो क्या, गलत पढियो। गलत पढ्ने बित्तिकै हामीले सुरुमा पनि त्यही भ्यालु लिएका हुन्छौँ क्या। यो 43 र 35लाई कति भनेर गलत पढियो, 34 र 35 भनेर पढियो क्या। फाइन्ड the अनि करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। अब यहाँ हेर्नु यो क्वेसन मिस्टेक छ, किनभने हामीहरूको यो स्कोर जुन छ नि 43 एन्ड 35 भनेको छ नि, यसलाई चाहिँ मिसरिड गरियो भनेर गलत पढियो भन्दैछ नि। 43लाई कति भनेर पढेछ 34 भनेर पढेछ, 35लाई कति भनेर पढेछ फेरि 35 नै भनेर पढ्यो भने त त्यो कहाँको गलत हुन्छ, त्यो त गलत हुँदैन नि त। त्यही भएर यो 35लाई गलत भनेर पढ्यो भने यो 35 होइन, यो 53 हो भनेर हामीले बुझ्नु पर्यो ल। यो मिस्टेकली प्रिन्टिङ भएको हुनसक्छ होइन, एक्जाममा यस्तो आउँदैन होइन। यो जुन 35 छ नि, यहाँ हेरौँ न क्वेसन हेर्दैखेरि हामीले पत्ता लगाइहाल्छौँ नि। डिस्कभर that the score 43 र 35लाई चाहिँ गलत भनेर हेरौँ त, मिसरिड पढेको छ नि त। 43लाई मिसरिड भनेको गलत पढो, 34 भनेर पढो, ठिक छ, 43लाई 34 भन्यो भने यो गलतै हो। अनि 35लाई चाहिँ के भनेर फेरि 35 नै भनेर पढो भने त कसरी मिसरिड भयो, कसरी गलत पढो भनेर भन्न सक्छ यो क्वेसनले। यस्तो क्वेसन त कसरी आउन सक्छ त भन त, त्यस्तो त हुँदै हुँदैन नि त। 35लाई फेरि मिसरिड 35 भनेर कसरी गलत भयो त, 35लाई 35 नै भन्यो भने त गलतै हुँदैन नि त। त्यही भएर यो क्वेसनले भन्न खोजेको चाहिँ 35 भन्ने जुन भ्यालु छ त्यसलाई चाहिँ मिसरिड गरेर कति भनेर 53 भनेर मिसरिड गरो भनेर हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ ल। एक्जाममा यस्तो क्वेसन आउन त नआउला, आयो भने पनि हामीले यसरी बुझ्नु पर्यो यसलाई। अनि find the correct mean and standard deviation भनेको रहेछ, फेरि हामीले के निकाल्नु पर्ने रहेछ करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन। हामीहरूको करेक्ट भ्यालु कति दिएको रहेछ हेरौँ त, स्कोर 43 र 35लाई मिसरिड भनेको छ नि, यो 43 र 35लाई मिसरिड भनेको गलत प्रोनाउन्स गरो, यति र यति भनेर गलत प्रोनाउन्स गरेको छ भने यो गलत भ्यालु भयो, रङ भ्यालु भयो। यो माथिको चाहिँ के भ्यालु भयो, राइट भ्यालु यानि कि करेक्ट भ्यालु भयो ल। करेक्ट भ्यालु रहेछ हामीहरूको 43 र 35 रहेछ, रङ भ्यालु रहेछ 34 र कति रहेछ 53 रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ हेरौँ त मिन र यो भइहाल्यो। करेक्ट भ्यालु भनेको हामीहरूको एउटा 43 र 35 रहेछ सुरुको, रङ भ्यालु भनेको 34 र 53 रहेछ, यसरी बुझ्नु पर्यो ल। अब हामीले यहाँभन्दा पछाडि करेक्ट मिन निकाल्नु भनेको छ अनि करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। अहिले यो क्वेसनमा चाहिँ के भनेछ, करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन भनेको छ। अघिको क्वेसनमा चाहिँ हामीलाई डिफ्रेन्ट थियो क्या प्याटर्न। अघिको क्वेसनमा चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनौँ when wrong value is omitted भनेको छ नि, त्यो रङ भ्यालुलाई मात्रै हटाइदिनु, त्यो करेक्ट भ्यालुलाई जोड्नु पर्दैन भन्न खोजेको अघिको क्वेसनले चाहिँ होइन। तर यो क्वेसनले चाहिँ के भन्न खोज्यो भनेदेखि चाहिँ अहिले चाहिँ करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्यो क्या। करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि करेक्ट भ्यालुलाई हामीले जोड्नु पर्यो, रङ भ्यालुलाई घटाएर सच्याएर हामीले गर्नुपर्ने हुन्छ। Same process, same to same अघिकै प्रोसेसबाट हामीहरू जान्छौँ। जब हामीलाई क्वेसनमा यहाँनिर मिन दिएको छ अनि यो भ्यालुहरू गन्डागोल भयो, गलत भयो, एउटाको ठाउँमा अर्को भयो भनेर हामीलाई जब क्वेसन आउँछ त्यस्तो अवस्थामा हेरौँ त now mean हामीलाई दिएको छ, मिन दिएको छ नि त अलरेडी हो, यही यो मिस्टेकली मिन हो। किन मिस्टेकली भयो त? यो मिन पनि मिस्टेक भयो, यो स्ट्यान्डर्ड डेभिएसन पनि मिस्टेक भयो, किनभने एउटा भ्यालुको ठाउँमा अर्को राखिसकेको छ भने त त्यो त्यत्तिकै मिस्टेक भयो नि त। त्यही भएर हेरौँ त यो मिन निकाल्ने हामीहरूको फर्मुला समेसन एक्सका पनि एन गर्छौँ। मिन भनेको कति दिएको छ? 40 दिएको छ, यहाँनिर 40को 40 भयो, समेसन एक्स समेसन एक्स भयो, एन भनेको 200 क्यान्डिडेट्स भनेर दिएको छ, 200 जना क्यान्डिडेट्सको 200 जना भयो, 8000 आयो। यो जुन समेसन एक्स छ यो रङ भयो क्या, रङ भयो। किन रङ भयो? रङ मिनबाट निकालेको यो समेसन एक्स पनि रङ हुन्छ। अब यो समेसन एक्सलाई हामीले के गर्नु पर्यो? यो समेसन एक्सलाई हामीले सच्याउनु पर्यो ल। अब यो इनकरेक्ट समेसन एक्स हामीहरूको 8000 भयो, करेक्ट समेसन एक्स निकाल्नु पर्यो। अब यहाँनिर चाहिँ हामीले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको कारणले गर्दाखेरि करेक्ट भ्यालुलाई जोड्नु पर्ने हुन्छ अनि जुन त्यो मिस्टेकली भ्यालु हो त्यो मिस्टेकली भ्यालुलाई हामीले के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ। करेक्ट समेसन एक्स भनेको यो 8000 आयो, त्यसमा करेक्ट भ्यालु कुन हो? त्यो करेक्ट भ्यालुलाई हामीले जोड्नु पर्यो। करेक्ट भ्यालु भनेको 43 र 35 चाहिँ हामीहरूको दुईटा करेक्ट भ्यालु हो होइन। त्यही भएर 43 र 35 यो करेक्ट भ्यालु हामीले जोड्यौँ, किनभने क्वेसनले हामीलाई के भनेको छ अरे अहिले? करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। अब जुन रङ भ्यालु हो नि त्यो रङ भ्यालुलाई हामीले घटाउनु पर्यो क्या। यो रङ भ्यालु 34 र 53 यानि कि 34 र 53 हो, त्यो रङ भ्यालुलाई हामीले यसरी घटाउनु पर्ने हुन्छ। घटाउँदाखेरि 7991 यानि कि 7991 आयो क्या। अब यसको आधारमा यो करेक्ट भइसक्यो भने अब हामीले करेक्ट मिन निकाल्न सक्यौँ क्या। करेक्ट मिन निकाल्नका लागि करेक्ट समेसन एक्सलाई एनले, करेक्ट एनले भाग गर्नु पर्यो। यो समेसन एक्स भइहाल्यो। अब यो एन कति हो त? हामीहरूको हेरौँ है, सुरुमा 200 जना क्यान्डिडेट्स थिए, त्यो त हामीलाई थाहा छ नि। 200 जना क्यान्डिडेट्समा हामीहरूको दुईवटा भ्यालु गलत हो क्या, दुईवटा भ्यालु गलत हो, त्यही भएर 2 घटाउनु पर्यो। फेरि दुईवटा भ्यालु त राइट हो, त्यो राइट भ्यालु त हामीले जोड्नु पर्यो नि त। त्यही भएर हामीहरूको नम्बरमा केही पनि चेन्ज भएन। हेरौँ त 2 र 2 काट्यो, 200 क्यान्डिडेट्सको 200 क्यान्डिडेट्स नै हुँदो रहेछ। अघिको क्वेसनमा चाहिँ रङ भ्यालुलाई अमिटेड गर्नु भनेको थियो, रङ भ्यालुलाई मात्रै हटाउनु भनेको थियो, करेक्ट भ्यालुलाई जोड्नु भनेको थिएन। त्यही भएर रङ भ्यालु एउटा भ्यालु हटेको कारणले गर्दा नम्बर एकले घटेको थियो। तर यहाँनिर चाहिँ करेक्ट भ्यालुलाई जोड्नु भएन, रङ भ्यालुलाई घटाउनु भएन नि त। दुईवटा भ्यालु रङ रहेछ त्यसलाई घटायौँ होइन, अनि दुईवटा भ्यालु करेक्ट रहेछ त्यो दुईवटा भ्यालु नम्बर जोडियो क्या। गर्दाखेरि नम्बर एनमा नम्बर अफ क्यान्डिडेट्समा कुनै पनि इम्प्याक्ट परेन। यसरी हामीले गरेर यो निकाल्यौँ। यो आयो 39.955 आयो, यो हामीहरूको मिन सचिसक्यो। अब यहाँभन्दा पछाडि फेरि स्ट्यान्डर्ड डेभिएसनको पालो आउँछ क्या। स्ट्यान्डर्ड डेभिएसन हामीलाई दिएको छ भने यही यो गलत हो स्ट्यान्डर्ड डेभिएसन, यो गलतलाई प्रयोग गरेर हामीले त्यसलाई करेक्ट बनाउनु पर्ने हुन्छ क्या। गलतलाई सच्याउनका लागि त्यसको गलत पाटो पहिले हामीहरू एनालाइसिस गरौँ ल। स्ट्यान्डर्ड डेभिएसन दिएको रहेछ हामीलाई, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हामीहरूको भेरिएन्समा चाहिँ रुट हुँदैन होइन, तर स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ रुट हुन्छ। समेसन एक्स स्क्वायर का पनि n minus summation x by एनको whole square भएर आउँछ होइन। गर्दा यो इन्डिभिजुअल डाटासित रिलेटेड हो क्या, इन्डिभिजुअल सिरिज हो। यस्तो खालको गलत र रङ भनेर आयो भने यो इन्डिभिजुअल सिरिज हो, यो फर्मुला एप्लाई गरिन्छ ल। यताको फर्मुला यो डिस्क्रिट सिरिज अन्तर्गतको होइन। अब यहाँ हेरौँ, यो गरिसकेपछि स्ट्यान्डर्ड डेभिएसन 15 दिएको छ क्वेसनमा, 15को स्क्वायर गरिहाल्यौँ हामीले। समेसन एक्स स्क्वायरलाई कन्स्टेन्ट राख्ने, यो हामीलाई थाहा छैन। नम्बर अफ क्यान्डिडेट्स भनेको 200 छ, समेसन एक्स भनेको यो त अहिले यहाँनिर त हामीहरू गलत पोस्टिङ गर्दैछौँ क्या, गलत पाटो बुझ्दैछौँ नि त सुरुमा। त्यही भएर समेसन एक्स पनि हामीले गलत राख्नु पर्यो। समेसन एक्स कति आएको छ अघि गलत, गलत राख्नु पर्यो क्या, सुरुमा 8000 राख्नु पर्यो। एन भनेको 200को होल स्क्वायर गर्दाखेरि 15को स्क्वायर 225 भइहाल्यो। यो जस्ताको तस्तै 8000लाई 200ले भाग गरेर गर्दाखेरि 400 कि 40 कति आउँछ, 40 आउँछ होला होइन। त्यसको स्क्वायर गर्दा 1600 आयो, माइनस 1600 बराबरदेखि यता आउँदाखेरि के हुन्छ, प्लस 1600 भइहाल्यो। यो भइहाल्यो 1600 र 200ले 1825 भइहाल्यो। समेसन एक्स स्क्वायरका पनि 200 भइहाल्यो होइन। अब फेरि यसलाई गर्दै जानु पर्यो, फेरि कति आउँछ त भन्दाखेरि 1825 र 200 गुणा गर्दाखेरि 3,65,000 भनेको summation x square, summation x स्क्वायरको value कति रहेछ 3,65,000। यो गलत हो क्या, हामीले गलत स्ट्यान्डर्ड डेभिएसन प्रयोग गरेका छौँ, सबै गलत पाटोलाई हेरेका छौँ भने यो समेसन एक्स स्क्वायर पनि गलत हो। अब यसलाई करेक्ट बनाउनु पर्यो, सही बनाउनु पर्यो। सही बनाउनका लागि हेरौँ त करेक्ट समेसन एक्स स्क्वायर निकाल्नका लागि जम्मा 3,65,000 छ, त्यसमा करेक्ट भ्यालु भनेको हामीहरूको कति हो त? करेक्ट भ्यालुलाई स्क्वायर गरेर जोड्नु पर्यो यहाँनिर चाहिँ, किनभने एक्सको स्क्वायर गर्नु भन्दैछ नि, यो चाहिँ अलरेडी स्क्वायर भइसकेको हो, अरू जुन एक्सको भ्यालु हो त्यसलाई चाहिँ स्क्वायर गर्नुपर्ने हुन्छ ल। कति दिएको छ हामीलाई हेरौँ त, करेक्ट भ्यालु भनेको 43 र 35 दिएको छ, 43को स्क्वायर 35को स्क्वायर माइनस रङ भ्यालु भनेको कति दिएको छ 34को स्क्वायर 53को स्क्वायर, 34को स्क्वायर 53को स्क्वायर घटाउँदाखेरि यति आयो। त्यहाँभन्दा पछाडि फेरि करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हालियो। फर्मुला त त्यही हो, रङमा पनि फर्मुला त्यही हो, करेक्टमा पनि फर्मुला त्यही हो, होइन त? हिँड्ने बाटो एउटै हो प्रत्येक मान्छेको, तर हिँडाइमा भर पऱ्यो नि त, कसरी हिँड्दैछ, के सोचले हिँड्दैछ, त्यस्तो हो क्या। यो भनेको फर्मुला त एउटै हो, करेक्टमा पनि फर्मुला एउटै लाग्छ होइन, रङमा पनि फर्मुला एउटै लाग्छ। गर्दाखेरि समेसन एक्स स्क्वायर भनेको हामीहरूको यहाँनिर आयो, एन भनेको 200, नम्बर चेन्ज भएन क्या, किनभने अघि हामीले भन्यौँ नि 200वटा क्यान्डिडेट्समा दुईवटा आइटम गलत छ त्यो घटायौँ, दुईवटा आइटम रङ छ त्यो जोड्यौँ, किनभने हामीलाई क्वेसनले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। तर रङ आइटम is अमिटेड मात्रै भनेको थियो भने त्यो रङ आइटम दुईवटा रङ भ्यालुलाई हटाइदिन्थ्यौँ होइन, दुईवटा भ्यालुलाई हटाउँदाखेरि यो 200मा 2 हटाउँदाखेरि कति हुन्थ्यो, 198 मात्रै लेख्थ्यौँ क्या हामीहरू टोटल नम्बर। तर अहिले त्यस्तो होइन है, रङ भनेको यो अमिटेड गरेको छैन, अमिटेड भनेको होइन, हामीलाई करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको कारणले गर्दा यो प्रोसेसमा हामीहरू गयौँ। ए अब सबै करेक्ट भ्यालु, यो गलत पाटो हामीले बुझिसकेपछि अब सबै करेक्ट भ्यालु राइट भ्यालु मात्रै राखिदिन्छौँ क्या हामीहरू। समेसन एक्स स्क्वायरको राइट भनेको एन भनेको यो समेसन एक्सको करेक्ट भ्यालु भनेको अघि हामीले निकालेकै छौँ, समेसन एक्सको करेक्ट भ्यालु भनेको कति निकालेका छौँ, 7 र 9 79 91 भनेको 7991 निकालेका छौँ। सबै गरेर यसरी हामीहरू यसलाई सच्याउन सक्छौँ। अब यस्तै यस्तै सेम प्याटर्नको प्रब्लम हामीलाई फेरि 21 नम्बरमा दिएको छ। 21 नम्बरको प्रब्लमलाई पनि अलिकति हामीहरू बुझ्ने कोसिस गरौँ। The mean and standard deviation of 100 observation भनेको 100वटा अब्जर्भेसन भनेको नम्बर 100 भइहाल्यो, त्यसको मिन र स्ट्यान्डर्ड डेभिएसन भनेको मिन 20 भइहाल्यो, स्ट्यान्डर्ड डेभिएसन 3 भइहाल्यो क्या। यसलाई सुरुमा लेख्यौँ, 100वटा अब्जर्भेसन दिएको रहेछ हामीहरूको होइन 21 नम्बरमा, त्यसको मिन भनेर हामीले लेखिहाल्यौँ 20, त्यसको स्ट्यान्डर्ड डेभिएसन भनेको 3 दिएको रहेछ। अब हामीलाई यो क्वेसनमा के भनेको छ भने थोरै डिफ्रेन्ट प्याटर्न दिएको छ। After the calculation were made, अब क्यालकुलेसन हामीले गरिसके पश्चात, क्यालकुलेसन गरिसके पश्चात, निर्माण गरिसके पश्चात it was found that 3 of भनेको छ नि, 3 of the observation were incorrect भनेको छ क्या। तिनवटा अब्जर्भेसन चाहिँ के भएछ अरे, इनकरेक्ट भएछ अरे, इनकरेक्ट क्या, which were recorded as 20, 22 र 18 क्या। तिनवटा भ्यालु चाहिँ हामीले राख्नै हुँदैन थियो अरे, त्यसलाई चाहिँ रेकर्डेड पो गऱ्यौँ अरे त, यी 20, 22 र 18। अहिले यहाँ करेक्टको कुरा छैन क्या, 3 of the observation were incorrect भनेको तिनवटा अब्जर्भेसन मात्रै हामीले मिस्टेकली लियौँ क्या, धेरैवटा समूह थिए होला, अर्को समूहको पनि आयो होला क्या, हामीले गर्दाखेरि नि डाटा 20, 22 र 18 आएछ। Find the mean and standard deviation if the incorrect observation are omitted भनौँ नि, यो इनकरेक्ट अब्जर्भेसन जति छ त्यसलाई अमिटेड हटाइदिइसकेपछि फेरि हामीले के निकाल्नु पर्यो, मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ। यहाँनिर अहिले करेक्ट भ्यालु छैन, हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दाखेरि तिनवटा अब्जर्भेसन चाहिँ इनकरेक्टली आएको रहेछ, रङ भ्यालु मात्रै छ होइन। यो रङ भ्यालुको आधारमा अब यसलाई सच्याउनु पर्यो क्या, अहिले जोड्ने छैन। यहाँनिर इनकरेक्ट भ्यालु यति दिएको रहेछ, करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। पहिले यो क्वेसनमा दिएकै मिनलाई हामीहरू एप्लाई गर्छौँ होइन, मिनलाई एप्लाई गर्ने समेसन एक्समा पनि 100 भइहाल्यो। मिन कति दिएको छ त हामीलाई अहिले क्वेसनमा मिन दिएको छ 20 दिएको छ, summation x by 100 भइहाल्यो। कति आउँदो रहेछ यो गुणा गर्दा 2000 आउँछ। अब यो जुन छ नि यो समेसन एक्स गलत भयो, यसलाई सच्याउनका लागि करेक्ट समेसन एक्स भनेको 2000को 2000 भइहाल्यो। अहिले जोड्ने भ्यालु छैन, जम्मा रङ भ्यालु मात्रै छ, यो रङ भ्यालुलाई तिनवटैलाई घटाइदिनु पर्यो क्या, 20, 22 र 18 तिनवटैलाई घटाइदिनु पर्यो। करेक्ट भ्यालु भए पो जोड्थ्यौँ त होइन, 1940 आइहाल्यो। करेक्ट मिन निकाल्नका लागि यसो गऱ्यौँ क्या, करेक्ट समेसन एक्सका पनि करेक्ट एन गऱ्यौँ, समेसन एक्स भनेको त 1940 आइहाल्यो। अब यो करेक्ट एन कति हो त भन्दाखेरि सुरुमा त हामीहरूको कतिवटा थियो, 100वटा अब्जर्भेसन थियो नि त, 100वटा अब्जर्भेसनमा तिनवटा भ्यालु त हामीले मिस्टेकली लिएको छौँ नि त, तिनवटा भ्यालु घटाइदिने, नम्बर कतिवटा मात्रै रह्यो, अब 97वटा मात्रै पो रहेछ त नम्बर त यसरी, त्यही भएर यो नम्बर पनि यसरी चेन्ज हुन्छ। अब त्यसरी नै अब स्ट्यान्डर्ड डेभिएसन पनि पहिले इनकरेक्ट निकाल्नु पर्यो क्या, गलत पाटो बुझ्नु पर्यो स्ट्यान्डर्ड डेभिएसनको पनि। स्ट्यान्डर्ड डेभिएसन क्वेसनमा कति दिएको छ, 3 दिएको छ, सबै गलत पाटो पहिले एप्लाई गर्नु पर्यो अनि मात्रै करेक्ट भ्यालु निकाल्नु पर्यो क्या। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला एप्लाई गऱ्यौँ, 3 भइहाल्यो, रुट ओभर समेसन एक्स स्क्वायरका पनि एन भनेको यो गलतै राख्नु पर्यो सुरुमा, समेसन एक्स पनि सुरुमा त गलतै राख्नु पर्यो, हामीहरूको गलत समेसन एक्स कति आएको छ, यो समेसन एक्स भनेको रङ हो नि त, यो रङ समेसन एक्स 2000 राख्नु पर्यो, यहाँनिर 100 भइहाल्यो। सबै गर्छौँ भ्यालु यी गर्दाखेरि स्क्वायर भइहाल्यो, यो कच्याकुचुक गर्दाखेरि सबै हेरौँ त कति आउँदो रहेछ, 3को स्क्वायर 9 भइहाल्यो, अनि यो 20को स्क्वायर कति हुन्छ 400 हुन्छ, माइनस 400 बराबरदेखि यता आउँदा प्लस 400 हुन्छ, गर्दै गयौँ 409 भयो, गर्दाखेरि समेसन एक्स स्क्वायर यति आइहाल्यो। त्यसलाई सच्याउनु पर्यो समेसन एक्स स्क्वायरलाई 4,09,000 छ, तिनवटा भ्यालु गलत छ नि त, स्क्वायर गरेरै घटाउनु पर्यो, 20को स्क्वायर 22को स्क्वायर 18को स्क्वायर गर्दा 39,692 आयो। अब यसलाई यसको आधारमा हामीहरू के निकाल्छौँ, यहाँनिर करेक्ट भ्यालु निकाल्छौँ क्या, करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न फर्मुला हाल्छौँ, समेसन एक्स स्क्वायर अहिले आएको करेक्ट राख्छौँ, नम्बर भनेको 100वटामा तिनवटा आइटम गलत छ त्यो घटाउँछौँ, गर्दाखेरि यस्तो भ्यालु गरेर हेरौँ त योबाट हामीहरू फेरि के निकाल्छौँ, करेक्ट स्ट्यान्डर्ड डेभिएसन यसरी निकाल्न सक्छौँ। सेम खालको प्रब्लम अब अर्को एउटा प्रब्लम बुझ्ने कोसिस गरी हेरौँ ल। 2065मा दिएको छ the mean and standard deviation of a set 100 observation भनेर 100वटा अब्जर्भेसनको मिन र standard deviation work out as 40 and 5 respectively भनेको छ नि। एन भनेको हामीहरूको 100 भइहाल्यो होइन, वर्कआउट भनेको 40 एन्ड 5 भनेको छ, मिन भनेको 40 भइहाल्यो होइन, मिन र स्ट्यान्डर्ड डेभिएसनको कुरा गर्दैछ नि त, स्ट्यान्डर्ड डेभिएसन भनेको 5 भइहाल्यो। बाई अ कम्प्युटर बट, यहाँ हेरौँ है, computer but later on it was found that by mistake, The computer read the value 50। कम्प्युटरले मिस्टेकली रिड गरिदियो। यहाँ बुझौँ है कुन मिस्टेक रहेछ, कुन राइट रहेछ। अब by the mistake the computer read the value 50, mistakenly कम्प्युटरले कति रिड गर्यो? 50 रिड गरेछ क्या, कम्प्युटरको मिस्टेक भयो यहाँनिर, होइन त? इन प्लेस अफ 40, कतिको ठाउँमा? 40को ठाउँमा। 40को ठाउँमा कति भनेर प्रोनाउन्स गरेछ, मिस्टेकली रिड गरिदिएछ, 50 भनेर मिस्टेकली रिड गरिदिएछ क्या। भने करेक्ट भ्यालु हुनुपर्ने चाहिँ 40 थियो, 40को ठाउँमा चाहिँ मिस्टेकली कति गरेको रहेछ? 50 गरेको रहेछ। मिस्टेक भ्यालु भनेको 50 रङ भ्यालु भयो, करेक्ट भ्यालु भनेको कति रहेछ? 40 रहेछ क्या। करेक्ट भ्यालु 40, रङ भ्यालु यति। करेक्ट भ्यालु हामीहरूको कति रहेछ? 40, रङ भ्यालु 50 रहेछ। यसको आधारमा फेरि यही आधारमा हामीलाई के भनेको छ? फाइन्ड the correct mean र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन हामीहरू अघिकै प्रोसेसबाट करेक्ट गर्नका लागि करेक्ट भ्यालु जोड्नु पर्यो, रङ भ्यालु हामीले घटाउँदै जानुपर्ने हुन्छ यसरी, होइन? रङ भ्यालु घटाउँदै गएर यसरी हामीहरू यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। आगामी आउने क्लासमा हामीहरू यो च्याप्टरको अर्को प्याटर्नको प्रब्लमहरू सल्भ गर्दै जानेछौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि मेजर अफ डिस्पर्सनको प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।